नमस्ते, जय नेपाल। म दिपेन्द्र शाह, पूर्व डि एस पि, नेपाल प्रहरी। हजुरहरू सबैजनालाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानल नलेज हबमा। आज मैले हजुरहरूको समक्ष तनाव व्यवस्थापन रणनीति शीर्षकमा भिडियो प्रस्तुतिकरण लिएर आएको छु। यो तनाव चाहिँ अहिले विश्वव्यापी समस्याको रूपमा चाहिँ देखा परेको छ। यो तनावले गर्दाखेरि मान्छेलाई चाहिँ धेरै दुखी बनाइरहेको छ। त्यसकारण यो तनावलाई चाहिँ कम गर्ने सन्दर्भमा मैले यो भिडियो ल्याएको छु र हजुरहरूले यो भिडियोलाई चाहिँ ध्यानपूर्वक र धैर्यतापूर्वक चाहिँ हेरिदिन हार्दिक अनुरोध गर्दछु। र हजुरहरूले अहिलेसम्म मेरो युट्युब च्यानल नलेज हबलाई चाहिँ सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब गरिदिनु हुन र भिडियो हेरी मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर समेत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र बुँदागत रूपमा आजको प्रस्तुतिकरण म अगाडि बढाउन चाहन्छु। यो प्रस्तुतिकरणको विषय छ तनाव सम्बन्धी तथ्यहरू, तनावको परिचय, तनावका कारणहरू, तनावका असर एवं लक्षणहरू र तनाव व्यवस्थापनका रणनीतिहरू। यो भिडियो अलिकता लामो छ, हजुरहरूले चाहिँ अलिकता धैर्यतापूर्वक हेरिदिन हुन म अनुरोध गर्दछु, किनभने यो अलिकता अघि नै मैले भनिसकेँ, अलिकता महत्त्वपूर्ण पनि छ, संवेदनशील पनि छ। सामान्यतया समाजमा यी कुराहरू सुनिन्छ होइन, कोही मान्छे भेट्यो भने ए नकर न यार, आज म तनावमा छु होइन, सुनिरहेको कुरा हो। अर्को फेल भयो भने त तनाव हुन्छ होइन, म तनावमा छु, आज कतै घुम्न जाऊँ न, आज रमेश तनावमा छ, त्यसलाई चाहिँ डिस्टर्ब नगर, तनावै तनाव छ भनेको केही हुँदैन होइन, यस्तो कुराहरू सुनिन्छ। तनावले टाउको दुखिरहेछ। आखिरमा के हो त तनाव भनेको होइन? यो तनाव भनेको चाहिँ मानिसको शरीर कहिले उत्तेजित हुने र कहिले चाहिँ शिथिल भई गतिहीन, दिशाहीन र विचलित हुने अवस्था चाहिँ के हो? तनाव हो। यो तनाव भन्ने कुरो मानिसको मस्तिष्कबाट सुरु भएर सारा शरीरभरि चाहिँ फैलिन्छ र शरीरलाई नै यसले चाहिँ के गर्छ, कहिले उत्तेजित गराउँछ, कहिले चाहिँ शिथिल गराउँछ। यो खास गरी यो तनाव चाहिँ जीवनमा चाहिँ अप्रत्याशित किसिमका र नौला घटनाहरू होइन, त्यस्ता घटनाहरू चाहिँ दुःखदायी पनि हुन सक्छ, सुखदायी घटनाहरू पनि हुन सक्छ। त्यस्तो भयो भने मान्छेहरूलाई तनाव हुन्छ र समग्र यी मान्छेमा आउने तनावलाई चाहिँ दुई भागमा राखेर अध्ययन गर्न सकिन्छ। एउटा चाहिँ सकारात्मक तनाव, अर्को चाहिँ नकारात्मक तनाव। यी तनावहरूले चाहिँ मान्छेलाई चाहिँ क्रियाशील पनि बनाउँछ होइन। अब म यो तनाव सम्बन्धी तथ्यहरू बुँदागत रूपमा चाहिँ जान्छु र अस्पष्ट भएका कुराहरू म यही सँगसँगै चाहिँ प्रष्ट पार्ने प्रयास गर्नेछु है त। तनावलाई चाहिँ स्लो पोइजनको रूपमा लिइन्छ। यो पछिल्लो चरणमा होइन अधिकांश मान्छेहरूलाई चाहिँ तनाव हुन्छ होइन, तर तनावको मात्रा चाहिँ बढी र घटी मात्र हो, तनाव सबैलाई हुन्छ। त्यही कारणले यो तनावले चाहिँ मान्छेलाई चाहिँ शिथिल बनाउने होइन, गतिहीन बनाउने हुँदाखेरि यसलाई चाहिँ अब मन्द विष अथवा स्लो पोइजनको रूपमा चाहिँ लिइन्छ होइन। यसले चाहिँ बिस्तारै शरीरलाई चाहिँ के गर्छ, काम नगर्ने पनि बनाउन सक्छ। यो चाहिँ यसलाई चाहिँ तनावलाई चाहिँ महारोगको रूपमा लिएको छ। यो हरेक देशका मान्छेहरूलाई लिन्छ। मान्छेलाई एकचोटि आयो भने त्यो तनावलाई चाहिँ नियन्त्रण गर्न नसक्ने, खप्न नसक्ने मान्छेलाई के हुन्छ, क्यान्सर जस्तै भएर त्यो मान्छेको मृत्यु समेत हुनसक्छ। हो भने अनि अर्को कोही मान्छेलाई चाहिँ यसलाई चाहिँ ऊर्जाको रूपमा होइन, यसले चाहिँ जब मान्छेलाई तनाव हुन्छ झन् उत्साहित भएर उसले कामहरू गर्छ। अर्को छ तनावले चाहिँ दिमागलाई निरन्तर थिचिराख्छ है। तपाईँलाई पनि कहिले कहिले तनाव भएको बेलामा होइन दिमाग कस्तो थिचेको जस्तो हुन्छ नि। तनावले प्रायः जसो मान्छेहरू चिन्तित हुन्छ होइन, के सोचिरहेको एकोहोरो होइन, त्यस्तो चाहिँ हुन्छ, पिर परे जस्तो हुन्छ। कसैलाई चाहिँ पसिना आउने हुन्छ, शरीर कम्पन गर्ने हुन्छ होइन।
कतिपय मान्छेमा पागलपना आउँछ र वास्तवमा यसले चाहिँ मानसिक रूपमा दिमागबाट सुरु भएर सारा शरीरलाई नै यसले के गर्छ, प्रभावित गर्दछ र असर पुर्याउँछ। तनावको अनुभव कसरी हुन्छ भन्दाखेरि चिन्ता, थकाइ लाग्छ, डर लाग्छ, कहिले भ्रम सिर्जना हुन्छ होइन, दिमागमा त के हो के हो होइन, केही करा छ भने केसको आवाज हो कि केसको आवाज जस्तो लाग्ने होइन, भ्रम सिर्जना हुन्छ। कोही मान्छे उदास हुन्छन्, कसैलाई चाहिँ रिस, डाहा, पीडा उत्पन्न हुन्छ, कोही मान्छे चाहिँ बढी खुसी हुन्छ, कोही चाहिँ उत्साहित हुन्छ। यसरी चाहिँ हामीलाई तनावको अनुभूति हुन्छ। अब हामीले तनाव सम्बन्धमा हामीले सरसर्ती केही तथ्यहरू त भन्यौँ होइन। अब यो तनाव चाहिँ मान्छेलाई के कारणले हुन्छ भन्दाखेरि यो तनाव हुने विभिन्न कारणहरू छन्, त्यसलाई चाहिँ हामीले बाह्य र आन्तरिक कारण भनेर चाहिँ विभाजन गरेका छौँ। त्यसरी गर्दाखेरि पछि यसलाई चाहिँ नियन्त्रण गर्न पनि सजिलो हुन्छ होइन। एकदम हल्ला, चम्किलो, जाडो बढी गर्मी भयो भने तनाव हुन्छ है जाडो ठाउँमा। भिरको बाटो, खोला जङ्गल, भूत प्रेत, एकान्त, भिड देख्यो भने तनाव भइहाल्छ नि कोही मान्छेलाई हो। भूतको कुरा सुन्यो भने झन् तनाव हुन्छ। भिड, जङ्गल हो, अनि कसैले एकदम अशिष्ट बोली वचन र व्यवहार देखायो भने, तपाईँलाई अपमानित गर्यो भने, गाली गर्यो भने पनि तनाव हुन्छ है। कसैले होच्यायो भने, निच्यायो भने, डर देखायो भने, धाक धम्की लगायो भने यसरी पनि तनाव हुन्छ। अर्को घरमा, उद्योग धन्दा, कल कारखानामा, अफिसमा काम गर्दाखेरि त्यहाँ नियम हुन्छ, अनुशासन हुन्छ है। त्यसमा बस्नु पऱ्यो भने पनि मान्छेलाई तनाव हुन्छ है। अब हाकिम छ होइन, उसलाई चाहिँ अभिवादन गर्नलाई पनि हामीलाई चाहिँ गाह्रो भइरहेको हुन्छ हो, तनाव हुन्छ। सलाम गर्न जानु पऱ्यो, रिसाउला भनेर जान त गइन्छ, तर आफूलाई तनाव बोकिन्छ क्या। समय सीमा, ओभर डिसिप्लिन होइन, कुनै काम गऱ्यो भने यति बजी सक्नै पर्ने भन्ने हुन्छ नि लिमिटेसन। अब अफिसबाट, उद्योग धन्दा, कल कारखानाबाट चाहिँ अब छुट्टी भएर जाँदाखेरि हाकिम नगरिकन चाहिँ नजाने त्यस्तो चलनहरू हुन्छ होइन, त्यसले पनि तनाव। सुपरभिजन, औपचारिकता, फर्मालिटी मिलाउनु पऱ्यो, मैले अघि नै भनिहालेँ होइन। तपाईँले के गरेछ, कसो गरेछ, कसरी खाछ, कसरी उभिया छ, कसरी बसेको छ भनेर कसैले हेरिरहेको हुन्छ तपाईँलाई है। यो चाहिँ घरमा, उद्योग धन्दा, कल कारखानामा, काम गर्ने ठाउँमा अथवा कार्यालयमा जहाँ पनि हुन्छ। तपाईँले गरेको कामको प्रतिवेदन गर्नुपर्ने हुन्छ होइन, हाकिमलाई अथवा मालिकलाई अथवा घरको ठुलो मान्छेलाई। कतिपय कुराहरू आफ्ना गरेका काम कुराहरू, थाहा पाएका काम कुराहरू त्यो गोप्य राख्नुपर्ने हुन्छ। कहिले कहिले धेरै कामहरू हुन्छ, ज्यादा जिम्मेवारी होइन, दोहोरो जिम्मेवारी पनि हुन्छ। जस्तो कार्यालयमा विभिन्न किसिमका कामहरू हुन्छन्, त्यहाँ हाकिमहरू हुन्छ होइन, ती हाकिमहरूले चाहिँ छुट्टा छुट्टै काम दिएको हुन्छ है। म सक्दिनँ गर्दिनँ भन्न पनि भएन, गऱ्यो तर भ्याउँदै भ्याउँदैन है। घरमा पनि त्यस्तै हो, सासूले भने पनि मान्न पऱ्यो, ससुराले भने पनि मान्नु पऱ्यो हो, जेठाजुले भने पनि मान्नु पऱ्यो, तर काम धेरै हुन्छ होइन, तनाव। त्यसपछि जीवनका प्रमुख घटनाहरू जस्तो जन्म भयो, कसैको जन्म भयो, कोही मऱ्यो हो, कसैको विवाह भयो, डिभोर्स भयो, अर्काको भए पनि आफ्नो भए पनि तनाव है। यी विभिन्न कारणले चाहिँ मान्छेले चाहिँ तनाव हुन्छ। अर्को तपाईँले जागिर पाउनु एकदम खुसी हुनुभयो, तनाव। जागिरी गयो हो, सरुवा भयो, बढुवा भयो तपाईँको ठुलो पदमा। अर्को काममा चाहिँ तपाईँ सफल हुनुभयो अथवा असफल हुनुभयो होइन, तपाईँले जाँचमा फेल हुनुभयो, तनाव हो। अनि अर्काको सफलता अरूको के आफ्नो असफलता पनि तनाव। कोही मान्छे पास भयो अरू, तर तपाईँ फेल हुनुभयो भने तपाईँ तनाव। अथवा चाहिँ तपाईँ कुनै त्यस्तो प्रतिस्पर्धामा सहभागी नै हुनुभएको छैन, तर कोही मान्छे चाहिँ सफल भयो भने पनि अर्काको सफलतामा पनि धेरै तनाव लिने, चिन्ता गर्ने बानी हुन्छ धेरै मान्छेहरू होइन, त्यसमा पनि तनाव।
दैनिक झन्झटहरू हुन्छ, जस्तो कतै जानु पर्यो होइन, तनाव होइन, झोला कता छ, खर्च कता छ, जुत्ता कता छ, मोजा कति छ, लाउने लुगा कता छ, ब्रस कता छ होइन, थाहा हुँदैन। जस्तो मलामी जानु पर्यो एक्कासी, अस्पताल जानु पर्यो कसैलाई भेट्नु होइन, बिहे भोज, व्रतबन्ध भोज यस्तोमा जानु पर्यो भने तनाव। जस्तो सामान हराउँछ होइन, घरको राखेको ठाउँ होइन हो, घडी कहाँ राखेको कहाँ राख्यो, मोबाइल कता राखेको कता राख्यो हो, कलम छैन, गाडीको साँचो राखेको ठाउँै बिर्स्यो हो, सामान कुहियो बिग्रियो हो, घरको सामान सक्यो, तनाव होइन। प्रायः केटा मान्छेले साँचो हराउँदैन हो, राखेको ठाउँमै बिर्सिन्छ, कहिले खल्तीमा राखेको हुन्छ, झोलामा राखेको हुन्छ, बिर्सिन्छ, अनि श्रीमतीलाई छोराछोरीलाई कराउँछ हो, अनि तनाव, आफूलाई पनि तनाव, घरको मान्छे सबैलाई तनाव हो। जस्तो यान्त्रिक विच्छेदहरू भयो, जस्तो बिजुली आएन, आइरन लगाउनु लाउनु भएको थियो बिहानमा हो, छैन, धारामा पानी आएन, मोबाइलमा नेट आएन हो, टिभी आएन हो, तनाव। अफिस जाने बेलामा पानी आयो थाहा त छैन, तनाव। खाना पनि पकाउनु छ, बच्चालाई स्कुल पनि पुऱ्याउनु छ, सासूलाई औषधि पनि खुवाउनु छ, दिउँसो आफू फेरि मेलामा जानु छ अथवा स्कुलमा जानु छ, तनाव। घरमा खर्च धेरै छ, आय एकदमै कम छ होइन, तनाव। कसैले सम्पत्ति चोरेर गयो, क्षति भयो होइन, डढेलो लाग्यो, तनाव। कसैले गाली गर्यो, बेइज्जती गर्यो, तनाव। तपाईँलाई तनावै तनाव है। यसरी चाहिँ मान्छेलाई तनाव हुन्छ। यी त भए तनावका बाह्य कारण, र यो लगायत अरू थुप्रै कारणहरू छन् मान्छेलाई तनाव हुन्छ। यसमा चाहिँ धेरै गहिरेर नजाउँ। अब आन्तरिक कारणहरू हुन्छ। बढी महत्त्वाकाङ्क्षी मन हुन्छ, अरूको हेर्ने बढी चाहना राख्ने, अरूको ठुलो घर भयो, हाम्रो त सानो छ, गाडी छ, हाम्रो त मोटरसाइकल पनि छैन भनेर यस्तो गर्न पायो भने होइन, उस्तो गर्न पायो भने, यति धनी हुन पायो भने थियो भन्ने मन चाहना हुन्छ। अर्को जीवनको पुनरावलोकन नै गर्दैन होइन, खाने लाउनेदेखि लिएर बसाइ खुवाइ होइन, व्यवहारहरू ठिक छ कि छैन भनेर चाहिँ त्यसलाई परिवर्तन गर्न सकिन्छ, त्यसले चाहिँ खर्च कटौती गर्न सक्छ, तनाव कम गर्न सक्छ, समयको बचत हुन सक्छ, त्यो नै गर्दैनौँ, त्यसले गर्दा पनि तनाव हुन्छ। अर्काको चियो चर्चो डाहा होइन, अर्काको चियो चर्चो गरिरहेको कोही मान्छे चाहिँ सफल भयो राम्रो भयो भने तपाईँलाई चाहिँ डाहा हुन्छ है, तनाव। यो बेकार धेरैजसो मान्छेको अधिकांश करिब करिब यो खास गरी एसियाली मुलुकका मान्छेहरू, अझ नेपालमा त एकदम धेरै हुन्छ है, अर्काको चियो चर्चो डाहा रिस गर्ने अनि तनाव बोक्ने, अनि तनावले त के हो आफैलाई घाटा हुन्छ नि त हो। यसरी चाहिँ मान्छेलाई तनाव भइरहेको। अर्को चाहिँ अरूबारे सबै थाहा हुन्छ, आफूबारे अनभिज्ञता होइन, धेरै मान्छेलाई त्यही हुन्छ। छिमेकीको बारेमा चाहिँ 100% थाहा हुन्छ भने घरको बारेमा 20% पनि थाहा हुन्छ, केही थाहा छैन। छिमेकीको छोराछोरीहरू कहाँ जान्छ, के गर्छ, कसो गर्छ सबै थाहा छ, तर आफ्नो छोराछोरी चाहिँ जाँड खान्छ कि हो, गाँजा खान्छ कि, जुवा तास खेल्न जान्छ कि, रन्डीबाजीमा लागेको छ कि केमा लागेको थाहै हुँदैन। त्यो चाहिँ बढी अर्काको चियो चर्चा गरेर अनि तनाव हो भोलि परेको बेला। गलत जीवनशैली होइन, अब कहिले पार्टी भनेको छ, भोज भनेको छ, कहाँ राजनीतिक पार्टीको कार्यक्रममा भएर घरमा समस्या समस्या छ हो, जसले जहाँ बोलाए पनि त्यहीँ गएको छ हो, त्यसले गर्दा पनि तनाव। अस्वस्थ प्रतिस्पर्धा होइन, फलानाको घर ठुलो छ आफ्नो त सानो होइन, म पनि त्यत्रो बनाउँछु भने ऋणै समेत लिएर चाहिँ बनाउँछन् हो, भोलि तिर्ने बेलामा तनाव। अर्को छ मान्छे रक्सी खाने, जुवा तास खेल्ने, त्यसले पनि तनाव हुन्छ होइन। त्यसले त के गर्छ झन् है, स्वास्थ्यलाई चाहिँ घाटा लगाउँछ, अस्वस्थ हुन्छ है। क्याफिन अल्कोहलले अनि मान्छेलाई त तनाव हुन्छ, सामान्य समस्या हुने बित्तिकै तनाव। आरामको कमी, बढी कार्यसूची होइन, काम गरेछ गरेछ गर्नु पऱ्यो भने कोही गर्नेले गर्या गरेछ, कसैले चाहिँ नगर्या नगरेछ होइन। नगरेपछि पनि तनाव, बढी गऱ्यो भने पनि तनाव हुन्छ होइन। एउटा सूची बनाएर गर्नु पऱ्यो, आराम पनि चाहिन्छ, मान्छेको शरीरलाई चाहिँ थकाइ लाग्छ होइन, त्यसकारण यो सूची बनाउनु पर्छ। योजनाहीन काम, काम गर्छ होइन, योजनै छैन होइन, कतिखेर सुरु गर्ने, कसरी सुरु गर्ने, कसरी सक्ने, यसो उपलब्धि के छ केही थाहै छैन, तनाव हो। अर्काको भर पर्ने होइन, काम सुरु गरेर अर्कोलाई जिम्मा दियो, आफू चाहिँ कता गयो मोबाइलमा कुरा गरेर अनि कोसँग कुरा गर्दा, पार्टीसँग कुरा गरिरहेको छ, गर्लफ्रेन्ड बोयफ्रेन्डसँग कुरा गरिरहेको छ, सासू ससुरा आमा बाबुसँग कुरा गरिरहेको छ कि हो, अर्काको निन्दा चर्चा गरिरहेको छ कि, अनि फेरि तनाव, अविश्वासी बानी होइन, अर्कालाई विश्वासै नगर्ने, त्यसले चाहिँ बिगारिदिइहाल्छ कि, खाइदिइहाल्छ कि, मलाई घाटा गरिदिइहाल्छ कि भने केही कुरामा विश्वास नगर्ने, सबै कामहरू आफै जिम्मा लिन्छ, कसैलाई थाहा दिँदैन केही पनि, अनि आफैलाई तनावै तनाव। अहङ्कार, जान्ने छु म, एकदम जान्ने छु भन्छ मान्छेले, हो। यो दुनियाँमा म जस्तो जान्ने त केही छैन, मैले गरे सबै ठिक, अरूले गरे सबै बेठिक भनेर। तर थाहा छ यो अहङ्कारी यस्तो भन्ने मान्छे जस्तो केही नजान्ने कोही पनि हुँदैन क्या। यो बहुत ठुलो रोग हुन्। म यो अहङ्कारलाई चाहिँ म क्यान्सरभन्दा पनि ठुलो रोग भन्छु क्या। त्यसकारण यो अहङ्कार इगोलाई फाल्नुपर्छ। नो भन्न नसक्ने बानी भने म होइन गर्दिनँ, आफ्नो क्षमताले नभ्याउने काम त गर्दिनँ सक्दिनँ भन्न सक्नु पऱ्यो नि त, हो। रिसाउँछ कि भनेर जिम्मा लिने अनि गर्ने हो, काम भ्याइँदैन गरिँदैन हो, अनि आफैलाई तनाव तनाव बोक्या छ बस्या छ है। यस्तो खेल्नु भयो होला नि हजुरहरूलाई होइन, यस्तो गर्नु पाए तनावै हुँदैन नि त, हेर्नु त कतिवटा मैले चाहिँ निराशावादी सोच होइन, अरूको त सबै राम्रो हो, हाम्रो त के हुन्छ र, हाम्रो त छोराछोरी पनि के पास होला र, के डाक्टर होला र होइन, जेमा पनि अब नेगेटिभली सोच्ने होइन, निराशावादी सोच, अलिकता आशावादी हुनु पऱ्यो नि मान्छे, हुन्छ गऱ्यो भने हुन्छ भनेर तनाव हुन्छ। आत्मआलोचना नगर्ने होइन, कहिले पनि मैले गल्ती गरेको छु भनेर कहिले पनि सोध्दै नसोध्ने, भन्दै नभन्ने, अधिक विश्लेषण गर्ने सोच्ने। एउटा केही घटनाहरू थाहा पाए कसैले केही भन्यो भने अब यस्तो हुन्छ यस्तो हुन्छ उस्तो हुन्छ भनेर त्यो लामो सोच्ने बानी, त्यसले गर्दा पनि तनाव हुन्छ होइन। धेरै सोच्न हुँदैन, जे देखिएको छ त्यति हो नि त। हामी प्रायः मान्छेहरू चाहिँ धेरै अघि धेरै पछिसम्म सोच्छौँ अरे क्या, त्यसले गर्दा पनि तनाव भइरहेको छ। खास गरी हामी नेपाली र एसियन मुलुकका मान्छेहरू 5 पुस्ता अघि भनेको हामी अब हजुरबाजे चाहिँ के थियो, सुबेदार साहब थियो, लप्टन साहब थियो हो। म त त्यस्तो सुबेदारको लप्टनको छोराले के काम गर्नु, भारी बोक्ने काम, गोठालो जाने काम त गर्नु हुँदैन, म त बसी बसी खानुपर्छ भन्ने त्यस्तो सोच, इज्जत जान्छ मैले काम गरेँ भने, हलो जोत्यो भने इज्जत जान्छ भने त्यस्तो सोच। अनि त्यो मान्छेले के हो, दुःख पाउँछ, दुःख पाएपछि तनाव हुन्छ। अनि अर्को नाति पनाति खनातीले दुःख पाउँछ भनेर अहिलेदेखि हजुरबा आमाहरूले खाइ नखाइ सम्पत्ति होइन जोडेर राख्छ, आफ्नो उपचार पनि गराउँदैन, अनि के हुन्छ उसलाई तनाव। त्यसकारण यो धेरै पछिसम्म सोध्नु हुँदैन होइन, कम्तीमा भोलिसम्म त ठिकै हो, तर त्यो धेरै है अस्ति नैदेखि होइन पछि नाति खनातीले चाहिँ दुःख पाउला भनेर अहिलेदेखि मैले भने नि धेरै जस्तो हजुरबा हजुरआमाहरू सम्पत्ति सङ्कलन गरेर राख्छन्, आफूले खाइ नखाइ होइन, उपचार पनि नगराइकन राख्छन्। त्यो बहुत गलत कार्य हो। त्यो कुराहरूलाई चाहिँ अहिले सुधार गर्नु सबभन्दा महत्त्वपूर्ण त आफै हो नि त होइन। पहिला आफू राम्रो हुनु पऱ्यो, आफू बलियो हुनु पऱ्यो, आफू सक्षम हुनु पऱ्यो, अनि बल्ल चाहिँ श्रीमान श्रीमती छोराछोरी बा आमा भन्ने हुन्छ होइन। पछि सकेको खण्डमा गर्ने हो नि त होइन। त्यसपछि बा आमा परिवारपछि हामीले समाजलाई देशको लागि नै गर्नुपर्छ। कति मान्छेले गरी पनि रहेका छन् होइन, त्यस्तो हेर्नु पऱ्यो। फेरि कतिपय मान्छेहरू हामी फेरि कस्तो हुन्छ भन्दाखेरि अब आफ्नो घर परिवार चाहिँ नहेर्ने, अरूको मात्रै चिन्ता गर्ने होइन हो। त्यसले गर्दाखेरि पनि भोलि परेको खण्डमा त अनि तनाव होइन, अर्काको मात्रै चासो लिएको छ, घरमा चाहिँ हेर्नु छैन भन्छ, श्रीमतीले कस्तो कराउँछ नि होइन, श्रीमानहरूलाई गाली गर्छ, हुन पनि हो। घरमा समस्या समस्या छ हो, छोराको फिस नतिरेको कति भइसक्यो, छोरीलाई के ड्रेस हालिदिने भनेको त्यस्तै भइरहेछ, आमाको औषधि छैन, तर बाउ चाहिँ अथवा लोग्ने चाहिँ राजनीतिक पार्टी भनेको चाहिँ कहाँ क्लबकोमा केमा लागेको छ कहाँ हो, युट्युब टिकटकमा बसेको छ, दुनियाँको बारेमा चाहिँ चाहिने नचाहिने के अरे कमेन्टहरू गरेको छ, निन्दा गरेको छ, चर्चा गरेको छ, घरमा गाली गर्दैन गर्छ, अनि तनाव। यसरी हामीले यो प्रायः यो तनाव चाहिँ हामीले अरूले दिने भन्दा नि होइन, 80% तनाव चाहिँ हामी आफ्नै कारणले तनाव हुन्छ अरे आफूलाई, 20% मात्रै हो अरे अरूले दिने तनाव हो। 20% अरूको कारणले हुन्छ भने 80% चाहिँ आफ्नै कारणले हामीलाई चाहिँ तनाव भइरहेको छ। यो तनावले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि मैले अघि नै भनिसकेँ, हामीलाई शिथिल बनाउँछ, दिशाहीन बनाउँछ, गतिहीन बनाउँछ होइन, र उद्देश्य प्राप्ति गर्न सकिँदैन। अनि हामी चाहिँ के हो, दुःख पाउँछौँ। र बढी तनावले हाम्रो अन्त्यसम्म त हुन्छ र भइरहेका थुप्रै घटनाहरू छन्। त्यसैले यो पछिल्लो चरणमा यो तनावलाई चाहिँ न्यूनीकरण गर्ने सम्बन्धमा धेरै राष्ट्रले, समाजले, सङ्घ संस्थाले प्रयासहरू चाहिँ जारी गरिरहेको छ। र त्यो चाहिँ एउटा संस्थागत रूपमा, व्यक्तिगत रूपमा त्यसै कुरालाई चाहिँ मध्यनजर गरेर मैले पनि यो भिडियो प्रस्तुतकरण चाहिँ यहाँ समक्ष प्रस्तुत गरिरहेको छु। यसलाई चाहिँ ध्यानपूर्वक चाहिँ सुनिदिनु होला। त्यस्तै छ तनावको अन्य कारणमा अतिरञ्जित सोच र व्यवहार होइन। म त यस्तो नेता हुन पाएदेखि होइन, मन्त्री हुन पाएदेखि मान्य भयो भने यस्तो गर्थेँ उस्तो गर्थेँ भनेर त्यस्तो सोच्ने होइन, अनि त्यही अनुसार व्यवहार गर्ने, त्यसले गर्दा पनि तनाव हुन्छ। अर्को अवास्तविक अपेक्षाहरू हो, चन्द्रमामा पुग्न पायो भने यस्तो हो, यस्तो व्यापार गर्न पायो भने यति पैसा कमाउनु हुन्थ्यो, सुखी हुन्थ्यो भनेर त्यस्तो सोचेको छ, अनि त्यही अनुसार काम पनि सुरु गरेको छ। त्यो त अवास्तविक कुराहरू त हुँदैन नि त होइन। अनि के हुन्छ, तनाव। सामाजिक कुराहरूलाई पनि व्यक्तिगत रूपमा कुन राजनीतिक पार्टीले कसलाई के भने अरे हामीलाई के मतलब होइन, त्यो त समाजको बाहिरको कुरा हो नि त। आफ्नो सबभन्दा पहिला त आफ्नो समस्या, अनि त्यसपछि घर परिवारको हेर्ने हो नि त। अनि आफैसँग चाहिँ दाँजेर हेरेपछि अनि तनावै तनाव हो। काङ्ग्रेसले एमालेलाई, एमाले काङ्ग्रेसलाई गाली गरेर त हामीलाई के भयो त होइन, घरमा समस्या, हामीलाई गाली नगर्दा छोराछोरीले हामीलाई गाली नगर्दै हो भने त राम्रो, श्रीमान श्रीमतीले श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई गाली नगरे राम्रो, बा आमाले हामीलाई गाली नगरे राम्रो, दाजुभाइहरूले गाली नगरे राम्रो, त्यो पो हो त हो। हामीलाई वास्तविक चाहिए त त्यस्तो हो नि त। हामी चाहिँ त्यो अरू अरू कुरामा चाहिँ बढी के गर्छौँ, चिन्ता गर्छौँ र तनाव हुन्छ। अर्को त्यस्तै छ कठोर सोच, अपरिवर्तनीय सोच होइन, म यसो गर्ने यस्तो हो भनेपछि त्यही सोचेको छ सोच, कहिल्यै परिवर्तन हुँदैन होइन। त्यो त देश काल परिस्थिति अनुसार त मान्छेको सोच विचार र व्यवहार त परिवर्तन हुनु पऱ्यो नि त हो। अनि त्यसलाई पनि तनाव हो, अप्ठ्यारोहरू आउँछ, तनाव। परिपूर्णतावादी, म नै ठिक हो है, अरू सबै बेठिक, म मात्र ठिक हो भनेर भोलि परेको खण्डमा त समस्या आउँछ हो, अनि तनाव। धेरै मान्छेलाई यो पछिल्लो चरणमा यौन सम्बन्धी समस्याको कारणले यौनिक क्रियाकलापमा चाहिँ समस्या होइन, त्यो चाहिँ अर्को पक्षकै होस् अथवा आफ्नो कारणले चाहिँ थुप्रै समस्याहरू आइरहेको छ, त्यसले पनि तनाव भइरहेको छ। यो तनाव चाहिँ मान्छेको प्राकृतिक कुरा हो होइन, मान्छेले आफ्नो किसिमले चाहिँ यसको गतिविधिहरू सञ्चालन गरेको हुन्छ, आफ्नो किसिमले चाहिँ सन्तुष्टि प्राप्त गरेको हुन्छ। त्यसमा चाहिँ अहिले समस्या आएको कारणले गर्दाखेरि पनि मान्छेलाई चाहिँ तनाव भइरहेको छ। अहिलेसम्म हजुरहरूलाई मैले तनावका विभिन्न कारणहरूको बारेमा चाहिँ बताएँ। अहिलेसम्म हजुरहरूलाई मेरो प्रस्तुतिकरण कस्तो लागिरहेको छ, मन पर्यो भने लाइक, कमेन्ट र सेयर समेत गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यो नकारात्मक तनाव अथवा नेगेटिभ स्ट्रेस भनेको के हो? जब चाहिँ यो तनावको स्तर उच्च हुन्छ होइन, तनाव अलि धेरै हुन्छ नि होइन, नराम्रा घटना जिन्दगीमा अप्रत्याशित एक्कासी आउने नराम्रा घटनाहरूको कारणले गर्दाखेरि हामीलाई चाहिँ तनाव हुन्छ। त्यो चाहिँ धेरै भयो भने चाहिँ के हो, त्यो नकारात्मक हुन्छ। जस्तो टाउको दुख्ने होइन, तनाव धेरै भने टाउको दुख्छ, तपाईँहरूलाई अनुभव भयो होला होइन। अर्को पाचन सम्बन्धी खाना पच्दैन, छाला चिलाउने, अनिन्द्रा, अल्सरहरू हुन्छ। प्रायः जसो मान्छेको पेट दुखिराख्ने, खाना नरुच्ने हुन्छ नि त्यो तनावले गर्दाखेरि। अर्को चाहिँ नकारात्मक तनावले मानसिक र शारीरिक स्वास्थ्यमा समेत प्रभाव पर्छ। यो बहुत सेन्सिटिभ कुरा हो होइन। यो तनाव चाहिँ म त मेरो आफ्नो अनुभूतिमा त के भयो भन्छु भन्दाखेरि जब मान्छेको शरीर अस्वस्थ हुन्छ त्यसले चाहिँ बढी के तनाव बेहोर्छ होइन।
र अर्को चाहिँ के हो, अस्वस्थताको कारणले तनाव बढी हुन्छ भने अनि अर्को छ के हो, अज्ञानताको कारण होइन। वास्तवमा यो तनावले र समस्या समाधान त हुँदैन नि त। अब त्यसलाई त होइन हल्का रूपले होइन कसरी समाधान गर्ने हो त्यसका चाहिँ उपायहरू चाहिँ निकाल्ने, सोधखोज गर्ने, त्यसरी चाहिँ समस्या समाधान हुन्छ नि। त्यो तनाव मात्रै लिएर टाउको भारी गराएर त हुँदैन होइन। अर्को चाहिँ सकारात्मक तनाव छ। सकारात्मक तनाव चाहिँ जस्तो काम गर्न प्रोत्साहित गर्छ हामीलाई। कहिले कहिले तनाव तपाईँ के हो, एसएलसीमा पास भयो, कुनै जाँचमा पास भयो अथवा बोर्ड फर्स्ट भयो भने तपाईँ कति उत्साहित कति खुसी हुनुहुन्छ होइन। जिउ पनि कस्तो हुन्छ, फुर्तिलो हुन्छ, अनि भोलि के गर्ने कसो गर्ने सबै दिमागहरू आउँछ। त्यस कारण यो सकारात्मक तनावले चाहिँ हामीमा चिन्तनशीलता बढाउँछ हो, राम्रो राम्रो कुराको चिन्तन गर्छ। चिन्तनले चाहिँ के गर्छ, सिर्जना गर्छ भने नकारात्मक तनावले चाहिँ के गर्छ, हाम्रो सृजनशीलतालाई के गर्छ, हटाइदिन्छ। त्यस कारणले यो तनाव भन्ने कुरो चाहिँ सामान्य हो, जीवनमा सबैलाई चाहिँ आउँछ। यो तनाव चाहिँ हामीले लिन हुँदैन होइन भनेर चाहिँ हामीले के गर्नु पर्यो, महसुस गर्नु पर्यो होइन। मात्र यो तनावको चाहिँ मात्रा कम र बढी मात्रै हो, धेरै सबै मान्छेहरूलाई हुन्छ। त्यसकारण एउटै घटनाले गर्दाखेरि होइन कसैलाई तनाव हुन्छ भने कसैलाई हुँदैन। जस्तो कोही मान्छे चाहिँ तपाईँहरू दुईजना हुनुहुन्थ्यो, ए र बी भन्ने मान्छे, तपाईँ दुवैजना जाँचमा फेल हुनुभयो, ए पनि बी पनि फेल हुनुभयो होइन। त तपाईँको ए भन्ने साथी चाहिँ पुरा चाहिँ फेल भए पनि हाँसी खुसी नर्मल छ, तपाईँ चाहिँ प्योर चिन्ता गरेर बस्नु भएको छ होइन। के गर्नु, तपाईँ चिन्ता लिएर तपाईँ पास त हुनुहुन्न नि त हो। त्यसकारण अब फेलको औषधि के हो भने राम्रोसँग पढेर जाँच दिने अनि पास हुने हो नि त, त्यही मात्र हो नि त। चिन्ता लिएर त हुँदैन। चिन्ताले त के गर्छ, मान्छेलाई चाहिँ कमजोर बनाउँछ। तनावका शारीरिक लक्षणहरू के के हुन्छ, निन्द्रा नलाग्ने, थकाइ लाग्ने, होइन, खाना नपच्ने, यौनिक कार्यमा परिवर्तन होइन, टाउको दुख्ने, चक्कर आउने, बेहोस हुने अनेक हुन्छ, पसिना आउने, कम्पन हुने, कसैलाई स्यास्या लाग्ने, मुटुको धड्कनहरू बढ्ने, मनै अस्थिर हुने, कता गए जस्तो के हो भने होइन त्यस्तो हुन्छ अरे, आँखा नदेखा जस्तो, कान नसुने जस्तो हुन्छ। कहिले कहिले अनुभूति गर्नुभयो होला। एकाग्र नहुने होइन, है दिमागै कता कता जाने, अनि कसैले के भने पनि नसम्झने है, उतिखेर के भन्यो भन्ने कुरो बिर्सिहाल्ने क्या। त्यसले चाहिँ त्यो के कारणले गर्दाखेरि भने तनावले गर्दा निर्णय गर्न चाहिँ ढिलाइ, भ्रम उत्पन्न हुने, के निर्णय गर्ने के थाहै नहुने होइन, भ्रम, यो गर्दा ठिक कि यो गर्दा ठिक, निर्णय गर्न विचलन, के गर्ने कसो गर्ने भइराख्ने क्या मन आतङ्कित हुने, कोही ए डराउने, कोही चाहिँ रिसाउने, आतङ्क, आफू पनि आतङ्क हुने, अरूलाई पनि घरको परिवारलाई, वरिपरिको साथीभाइलाई हो, समकक्षीहरूलाई पनि आतङ्क गर्ने। निर्णय क्षमता ह्रास, अघि नै मैले भन्छु कि तनाव धेरै भयो भने के मान्छेले केही गर्नै सक्दैन। कहिले चाहिँ भोक धेरै लाग्ने, कसैलाई कम लाग्ने हुन्छ, कसैले चाहिँ होइन तनाव भयो भने रक्सी खाने लागु भयो, यो त सुनिरहनु भएको छ हजुरहरूले पनि अनुभव गर्नु भएको छ कि होइन। तनाव भयो भने के अरे रक्सी खाने हो, मान्छेलाई त्यो एउटा फिलिङ हो कि है। कतिपय मान्छे त जाँचमा होइन पास भयो पनि खुसी हाल्यो भने खाने, फेल भयो भने दुःखमा पनि खाने, मान्छेको बाहना क्या। यी लक्षणहरू। मन चाहिँ एकदम अस्थिर हुने, बेचैन, अब के गर्ने होला कसो गर्ने होला भन्ने भइहाल्छ। काममा एकाग्र नहुने, साना कुरामा नै रिस उठ्छ। यी त भयो तनावका लक्षणहरू। हजुरहरूले चाहिँ यस्ता किसिमका लक्षणहरू हजुरहरूको शरीरमा भयो भने अब हजुरहरूले चाहिँ के है मलाई चाहिँ तनाव भएछ, अब मैले यसलाई चाहिँ कम गर्नुपर्छ, तनाव लिन हुँदैन भने। कसैले तनाव दियो भने तनाव नलिने, सकिएको भन्छ क्या। अनि मैले धेरै साथीहरूले यस्तो भनेको कुरा वास्तवमा हो नि त। कसैलाई तनाव दियो भने नलिने नि त होइन, तनावै हुँदैन नि त। तनाव लिएर समाधान त हुँदैन नि त हो। तनाव लियो भने सानो कुरामा तनाव लियो भने झन् धेरै तनाव हुन्छ अरे। त्यस कारण तनाव लिने काम छैन होइन। दुःखमा पनि हाँस्न सक्नु पर्यो, अब यस्तै हो है। ल, हजुरहरूलाई यो मेरो भिडियो चाहिँ कस्तो लागिरहेको छ, मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। र यो नलेज हब च्यानललाई चाहिँ अहिलेसम्म पनि सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अब म बाँकी प्रस्तुतीकरणलाई अगाडि बढाउन चाहन्छु। अब मैले चाहिँ यो तनावका कारणहरू, के कारणले तनाव हुन्छन् होइन, र त्यसका चाहिँ लक्षणहरू चाहिँ होइन के के हुन् भन्ने सम्बन्धमा मैले हजुरलाई विस्तृत रूपमा चाहिँ भनेँ। अब यी तनाव बोकेर बस्ने त कुरा होइन, अब हामीले चाहिँ यसलाई चाहिँ त नियन्त्रण त गर्नु पर्यो है। त्यो नियन्त्रण गर्ने चाहिँ विशेष तरिकाहरू छन् होइन, त्यो सम्बन्धमा चाहिँ म हजुरहरूलाई अब बताउँछु। अब मैले अघि नै पनि भनिसकेँ, करिब करिब यो 80% रोगहरू चाहिँ मान्छेहरूलाई के हो तनावको कारणले चाहिँ हुन्छ भन्छ होइन। यो बेलायतमा हरेक वर्ष 40 मिलियन कार्यदिन तनाव सम्बन्धी रोगका कारण गुम्छ र कामदारको अनुपस्थितिको कारणले प्रति वर्ष 1.5 बिलियन पाउन्ड बढी धनराशि चाहिँ क्षति भएको हुन्छ है। किनभने मान्छेलाई स्ट्रेस भयो, तनाव बढ्यो भने मान्छे काममा जान सक्दैन। त्यो काममा नगयो भने चाहिँ के हुन्छ, व्यक्तिलाई त आर्थिक रूपले घाटा हुने नै भइहाल्यो, अनि त्योले चाहिँ समग्र राष्ट्रलाई चाहिँ के हो घाटा हुन्छ। र अब म हजुरहरूलाई चाहिँ यो तनाव सम्बन्धी तनाव व्यवस्थापन गर्ने सम्बन्धी रणनीतिहरू चाहिँ मैले बताउन गइरहेको छु। यो रणनीति भनेको के हो, विशेष तरिका हो है, तनावलाई व्यवस्थित गर्ने विशेष तरिका हो। किनभने तनाव त मान्छेलाई हुन्छ, कसैलाई धेरै कसैलाई थोरै होइन। यसलाई चाहिँ व्यवस्थापन गर्ने हो। यसलाई चाहिँ व्यवस्थापन गर्न सकेन भने के हुन्छ, हामीलाई ठुलो दुःख दिन्छ हो। र त्यसका चाहिँ विशेष तरिकाहरू छन्, त्यो कुराहरू चाहिँ अब म उल्लेख गर्न चाहन्छु। सबभन्दा एक त आफ्नो सोचाइ परिवर्तन गर्नुपर्छ। मैले सुरुमै पनि भने यसको चाहिँ परिभाषाको क्रममा होइन, यो तनाव हुने भनेको त यो सोचाइको कारणले हो नि त, सोचमै हो नि त, दिमागमा होइन। कसैलाई चाहिँ त्यही कारणले तनाव हुन्छ भने कसैलाई चाहिँ तनाव हुँदैन भने मैले पास र फेलको कुरा भने होइन, कसैलाई चाहिँ तनाव पनि कसैलाई नहुने हुन्छ क्या। त्यो त मान्छेको व्यक्तिगत क्षमता, व्यक्तिगत दृष्टिकोण, व्यक्तिगत सोचमा फरक हुन्छ। त्यसकारण हामीले चाहिँ के हो, यो सोचाइलाई चाहिँ परिवर्तन गर्नु पर्यो। अर्को छ व्यवहार परिवर्तन। हामीले जब सोचमा परिवर्तन गर्छौँ हाम्रो व्यवहारमा के स्वतः परिवर्तन हुन्छ होइन। Your behaviour is guided by your thought भन्छ। हामीले जे व्यवहारहरू गर्छौँ, कामहरू गर्छौँ, त्यो चाहिँ हाम्रो सोचाइको कारणले हुन्छ क्या होइन। हामी कतै चोर्न जान्छौँ, चोर्छौँ नि हो, त्यो त हाम्रो दिमागले चाहिँ चोर्न जा भनेर गएको हो नि त हो। राम्रो काम गर्छौँ, हाम्रो दिमागले राम्रो गर भनेर होइन। त्यस कारणले सोचाइ परिवर्तन के प्रतिको, यो दुनियाँ प्रतिको चाहिँ यो सोचमा चाहिँ हामीले के गर्नु पर्यो, परिवर्तन गर्नु पर्यो। अर्को चाहिँ आफ्नो जीवनशैली परिवर्तन गर्नु पर्यो। समयअनुसार त आफ्नो जीवनशैलीलाई पनि प्रयोग गर्नु परेन होइन। अहिले जमाना कहाँबाट चाहिँ कहाँ पुगिसक्यो, यो प्रविधिको कारणले गर्दाखेरि, सूचना र सञ्चारको कारणले गर्दा, विज्ञानको कारणले गर्दाखेरि जीवनशैली कहाँबाट कहाँ भइसक्यो। अस्ति भर्खरसम्म हाम्रो बाहरूले जुत्ता नलाइकन हिँड्थ्यो होइन, अरू कुराको त कता हो कता हो होइन, अहिले कस्तो भइसक्यो है। यो शैली हुन्छ नि, यो त यसलाई परिवर्तन गर्नु पऱ्यो होइन समयअनुसार होइन। हाम्रो सोचमा पनि परिवर्तन गर्नु पऱ्यो, हाम्रो व्यवहारमा पनि परिवर्तन गर्नु पऱ्यो। त्यसले गर्दाखेरि यो हाम्रो तनाव चाहिँ व्यवस्थित हुन जान्छ। अर्को अघि मैले भनिसकेँ, आफ्नो स्वभाव र दुनियाँप्रतिको सोच बदल्दैन, व्यवहार बदल्दैन, मन परी गर्छ, बोल्छ, खान्छ, अनि के हुन्छ, मान्छे चाहिँ दुःखी हुन्छ। दुःखी हुनु भनेको के हो, तनाव हुनु हो नि त। तनाव व्यवस्थापनका रणनीतिहरू कुन बेला के गर्नुपर्छ भन्ने कार्यसूची बनाउनुहोस्। धेरै मान्छेलाई चाहिँ अघि नै पनि मैले भने आफ्नै कारणले चाहिँ 80% मान्छेहरूलाई त तनाव हुन्छ। त्यसकारण कामहरू गर्नुपर्छ हो, जीवन त जिउनु पऱ्यो नि, काम नगरिकन त उपाय छैन होइन। त्यसको लागि चाहिँ के गर्नु पऱ्यो हामीले भन्दाखेरि आफूले गर्नुपर्ने कामको चाहिँ सूची बनाउनुहोस्। कुन काम चाहिँ महत्त्वपूर्ण छ, कुन चाहिँ जरुरी छ हो, त्यसलाई चाहिँ सूची बनाएर राख्ने र त्यो अनुसार काम गर्ने। के गर्न आवश्यक छ लेख्ने होइन। तपाईँलाई को जीवनलाई चाहिँ सहिलो बनाउनलाई के के गर्नुपर्छ कम्तीमा चाहिँ लेख्ने बानी गर्नु। त्यसले गर्दाखेरि तनाव हुन्छ होइन। मान्छे कामै सम्झेर चाहिँ तनाव हुन्छ क्या हो। त्यो त के काम गर्ने, कुन महत्त्वपूर्ण छ, कुन जरुरी छ, त्यो लेखिसकेपछि त तपाईँलाई त ती आइडिया आइहाल्छ नि हो, तनावै हुँदैन। एकाग्र भएर काम सुरु गर्ने। कुनै काम गर्नु छ भने एकाग्र भने दायाँ बायाँ ध्यान नदिने। तपाईँ लुगा धुन लाग्नु भइरहेछ हो, अब घाँस काट्न जाने कुरा सम्झिनुहुन्छ, पहिला लुगा धोएर सक्नुहोस् न हो। जे काम गर्नुहुन्छ त्यसमा चाहिँ तन मन ध्यान दिएर काम गर्ने होइन, तनाव हुँदैन। तपाईँले मनलाई चाहिँ दायाँ बायाँ लैजानु भयो भने के हुन्छ, तपाईँलाई तनाव भइहाल्छ। महत्त्वहीन काम छोड्नुहोस् होइन। सबभन्दा पहिला के हो, महत्त्वपूर्ण काम गर्नु पर्यो। कम महत्त्व भएको काममा चाहिँ नलाग्नुहोस् है, बेकारमा तपाईँलाई चाहिँ समय हुँदैन, घाटा लाग्छ अनि तनाव होइन। भन्दिनँ, गर्दिनँ, सक्दिनँ भन्न चाहिँ सिक्नुहोस् होइन। यो पछिल्लो चरणमा चाहिँ यो ठुला ठुला व्यवस्थापकहरूले भन्दिनँ, गर्दिनँ, सक्दिनँ भन्छ कि आफ्नो क्षमताले, आफ्नो योग्यताले, समयले नभ्याउने कुरा म गर्दिनँ। हामी चाहिँ कसैले केही कुरा अपेक्षा गर्यो, माग्यो भने हो, केही काम लगायो भने रिसाउँछ कि भनेर म गर्दिनँ, सक्दिनँ भन्दैन कि, हुन्छ हुन्छ भनेर चाहिँ भन्ने, लास्टमा चाहिँ काम हुँदैन। अनि के हो, तपाईँलाई घाटा, घाटा भएपछि तनाव हो। ल त यो दुईवटा बिरालो, अब यो कुरा मान्छे जस्तो होइन, यसो गरेर खेल्यो। तनाव व्यवस्थापनका रणनीतिहरू के हो? परम्परागत चिकित्सा, किन यो तनावले त मान्छेको स्वास्थ्यलाई चाहिँ आघात गर्ने हो। त्यसकारण हाम्रो चाहिँ यो तनाव व्यवस्थापन गर्ने, शान्त रहने यस्तो चाहिँ परम्परागत चिकित्सा प्रणालीहरू छन् होइन। स्वस्थ भोजनहरू खाने, नियमित चिजवस्तुहरू खाने हो, अर्ग्यानिक औषधिहरू होइन, आयुर्वेदका औषधिहरूको प्रयोग गर्ने, त्यसले गर्दाखेरि पनि हामीलाई चाहिँ तनाव कम हुन्छ। मनोचिकित्सकहरूलाई बेला बेला चाहिँ सम्पर्क गर्ने होइन, केही फरक पर्दैन होइन। तपाईँलाई केही दिमाग त्यस्तो जस्तो भयो भने जाने। अर्को ध्यान, योग, मालिसहरू गर्ने, यसबाट पनि के हो, तनाव कम हुन्छ भन्छन् हो। जडीबुटी वा होमियोप्याथिक होइन औषधिहरू तपाईँलाई थाहा छ होइन, टाउको दुख्यो, पेट दुखेको छ भने हो, वरिपरिका औषधिहरू खाने, त्यसले चाहिँ के हो, साइड इफेक्टहरू कम हुन्छ अनि तपाईँलाई तनाव कम हुन्छ। अर्को चाहिँ धार्मिक चिकित्साहरू छ। ज्ञान आर्जन गरी ज्ञानी बन्नुहोस् र अज्ञानीलाई बढी तनाव हुन्छ। सबभन्दा मैले अघि नै पनि हजुरहरूलाई भने, धेरै मान्छेलाई चाहिँ अज्ञानताको कारणले गर्दाखेरि हो तनाव हुन्छ होइन। त्यसकारण तपाईँ ज्ञानी हुनुहोस्। ज्ञान कसरी आर्जन हुन्छ भन्दाखेरि एउटा चाहिँ ठुलो ठुलो विद्वानहरूको कुरा सुनेर हो, अनि अध्ययन गरेर, मान्छेहरूले चाहिँ के गरेका छन्, कसो गरेका छन् त्यो चाहिँ हेरेर हो, सुनेर, पढेर हो। अहिले विभिन्न सामाजिक सञ्जालहरू हुन्छ, त्यसबाट पनि धेरै ज्ञानहरू आर्जन गर्ने सकिन्छ होइन, पुस्तकहरू पढेर, भिडियो हेरेर हो। त्यस कारण तपाईँ ज्ञानी बन्नुहोस् है। अब यो दुनियाँ एकदमै प्रतिस्पर्धात्मक छ होइन, तपाईँको जिन्दगी तपाईँले जिउने हो होइन, अरूबाट चाहिँ आशा र भरोसा चाहिँ नलिनुहोस् होइन। अहिले चाहिँ आफ्नै छोराछोरीले त तपाईँलाई केही गर्न सक्दैन, गर्दैन। श्रीमतीले श्रीमानलाई, श्रीमानले श्रीमतीलाई गर्दैन अथवा चाहेर पनि गर्न नसक्छ होइन। त्यस कारण अरूबाट चाहिँ अपेक्षा हुन्छ नि, आशा गर्ने बानीहरू छोड्नुहोस्। धेरै मान्छेहरूको चाहिँ तनाव चाहिँ यसै कम हुन्छ होइन। धेरै मान्छेहरू चाहिँ अर्काबाट चाहिँ अपेक्षा गर्दैन, केही सहयोग गर्छ कि, केही दिन्छ कि, केही लिन्छ कि। जब मान्छेलाई के हो, अरूबाट चाहिँ धेरै आशा र अपेक्षा हुन्छ नि, अनि मान्छेलाई चाहिँ तनाव हुन थाल्छ कि। जस्तो हामी कतिपय मान्छेहरू चाहिँ भोलि हामी बुढाबुढी हुन्छौँ, छोराछोरी ठुलो हुन्छ अनि कमाउँछ भनेर अहिलेदेखि नै के हो, सारा धन सम्पत्ति घर बन्दकी राखेर युरोप अमेरिका पठाउँछौँ, पढाउँछौँ, नेपालमै पढाउँछौँ होइन। पछि त के हो, जे पनि हुन्छ नि, घटना दुर्घटनाहरू हुनसक्छ, पछि हुँदैन।
तपाईँलाई चाहिँ तनाव है। त्यसकारण यो एकदमै विचार गर्नुहोस्, के गर्ने कसो गर्ने होइन, दायाँ बायाँ अलिकता सोध्नुहोस् है, ज्ञान आर्जन गर्नुहोस् क्या होइन। धेरै अर्काको चियो चर्चो चासो मात्रै नलिनुहोस् होइन। अर्काको निन्दा गर्ने, कुरा काट्ने, बेकार यस्तो। आफ्नै जीवन चाहिँ कहाँ पुग्न लागिसक्यो थाहा छैन, तपाईँ अर्काको के निन्दा गर्ने। त्यसकारण हामीले तनावबाट मुक्ति पाउनको लागि चाहिँ अर्काको चियो चर्चो र निन्दाबाट चाहिँ उन्मुक्ति पाउनु, तपाईँ तनावबाट चाहिँ उन्मुक्ति पाउनुहुन्छ। आफूलाई हेर्नु, सबभन्दा पहिला आफू सक्षम, आफू बलियो भयो भने कसैले केही गर्न सक्दैन तपाईँलाई होइन। तनाव पनि हुँदैन क्या। तपाईँको कम्मरमा चट्ट लाएर अलिकता पैसा छ, सुनचाँदी छ घरमा छ भने होइन, तपाईँलाई यसै शक्तिहरू आउँछ। जब सब तपाईँसँग चाहिँ धन सम्पत्ति सामर्थ्य हुँदैन अनि तपाईँलाई के हो, तनाव हुन थाल्छ क्या, कमजोरी फिल हुन्छ हो। तपाईँको बैङ्कमा चाहिँ अलिकता पैसा राख्नुहोस् हो, आफ्नो नामको जग्गा जमिनहरू राम्रोसँग राख्नुहोस् है, यसै तनाव कम हुन्छ कि। तपाईँ एकदम डाक्टर कहाँ गएर एक भारी औषधि खाएर तनाव कम हुँदैन क्या। सबभन्दा पहिला त मैले अघि नै भनिसकेँ नि तपाईँ, सोचै हो क्या सबभन्दा। सोचको कारणले तनाव हुने, हामीले सोच परिवर्तन गऱ्यो भने तनाव हुँदैन। त्यस कारण औषधि खाने कुराहरू यो बेकार हो। तनावको लागि औषधि खाने भनेको एउटा भ्रम हो, औषधिले ठिक हुन्छ भनेर होइन, पैसा कमाउने मेसो हो त्यो। सबभन्दा पहिला आफूलाई परिवर्तन गर्नु। केमा परिवर्तन गर्ने? तपाईँको सोचमा, व्यवहारमा र जीवनशैलीमा भनेर मैले अघि नै भनिसकेँ र फेरि पनि भनिरहेँ। तनाव नियन्त्रण गरी जीवनलाई सन्तुलनमा ल्याउने एकमात्र तरिका भनेको आफैमा परिवर्तन ल्याउनु हो। आफैमा के परिवर्तन ल्याउने त? सबभन्दा पहिला आफ्नो सोचमा परिवर्तन अनि आफ्नो आचरण र व्यवहार स्वतः परिवर्तन हुन्छ। मैले पटक पटक भने यो कुरालाई हजुरहरूले पनि पटक पटक सम्झिनु होला र आफ्नो व्यवहारमा चाहिँ प्रयोग गर्ने जमर्को गर्नु होला। केही छैन, तनाव नलिनुहोस् होइन, होइन कसैले तनाव दियो भने नलिने भन्छ कि मैले त्यसलाई मैले कतिचोटि भनिसकेँ, तनाव लिएर तपाईँको समस्या समाधान हुँदैन। बी ह्याप्पी होइन, तपाईँ खुसी हुने हो होइन। तपाईँलाई खुसी कसैले बनाएर हुँदैन अरे क्या हो। 90% मान्छेहरू आफै खुसी हुने अरे होइन, 10% चाहिँ अरूको कारणले पनि खुसी हुनसक्छ। तर यो खुसी हुने भनेको कुरो त यो भावनात्मक कुरा हो नि त होइन। यस्तो भावनात्मक कुरा पनि अर्काले बनाएर हुन्छ र भने हुँदैन, खुसी त आफै हुने हो नि त। तनावले हामीलाई व्यवस्थित गर्नभन्दा अगाडि तनावलाई हामीले व्यवस्थित गर्नुपर्छ। त्यो भनेको तनाव व्यवस्थापनका रणनीतिहरू कार्यान्वयन गरेर मात्र। मैले अघि पनि भने, तनाव व्यवस्थित गर्नुहोस् होइन, एकदम लास्टसम्म तपाईँलाई कुनै समस्याहरू आयो भने व्यवस्थित गर्नुहोस्। त्यो तनावलाई चाहिँ व्यवस्थित गर्ने भनेको के हो भनेको जुन अहिले तनाव व्यवस्थापन रणनीति सम्बन्धी यो भिडियो प्रस्तुतिकरण हेर्नु होइन, अब यसैलाई चाहिँ तपाईँले के गर्नु पर्यो, जीवनमा चाहिँ कार्यान्वयन गर्नु पर्यो। बी ह्याप्पी होइन, तपाईँ तनाव नलिनु होला होइन। यो तपाईँहरूले यो मेरो भिडियो प्रस्तुतिकरणलाई दोहोऱ्याइ तेह्राइ अझै हेर्नु होला, जीवनलाई चाहिँ लागू गर्ने प्रयास गर्नु होला। शुभकामना छ हजुरहरू सबैजनालाई। अर्को सकारात्मक सोच र व्यवहार होइन, हामी चाहिँ के अरे आफ्नो के अरे दुःखमा दुखी हुनुभन्दा पनि, आफ्नो दुःखमा दुखी हुनुभन्दा पनि अर्काको सुखमा बढी दुखी हुन्छ होला कि है। अब कतिपय मान्छे जस्तो भूकम्पले आफ्नो घर भत्क्यो, पुरा सम्पत्ति नै क्षति भयो, तर छिमेकीको घर भत्केन भनेर हामी चाहिँ दुखी भएको छौँ। धेरै मान्छेहरू त्यस्तो छ होइन। म भनेर तपाईँले आत्मा सम्झिनुहोस् हो। अर्काको खुसीमा त हामी चाहिँ के हो, हामी पनि खुसी हुनु पऱ्यो नि त हो। त्यसलाई भन्छ के हो, सकारात्मक सोच। सकारात्मक सोचले चाहिँ हामीलाई के गर्छ, काम गर्ने ऊर्जा दिन्छ नि त हो। सकारात्मक सोच भने नै अब राम्रो सोच, राम्रो विचार र राम्रो चिन्तन हो होइन। चिन्तनले के गर्छ, नयाँ नयाँ विचारहरूको सिर्जना गर्छ। नयाँ कुरा सिर्जना गर्यो भने त्यसले चाहिँ के हामीलाई चाहिँ उपलब्धि बनाइदिएर हाम्रो जीवनलाई चाहिँ के गर्छ, सुखी र समृद्ध बनाउँछ। लक्ष्य निर्धारण र योजना बनाउनु। तपाईँ कुनै काम गर्दाखेरि आफ्नो घरको उद्योग कारखाना के हो, जीवनको एउटा लक्ष्य र योजना चाहिँ चाहिन्छ। यसो गर्छु यसो गर्छु, यो एकदम है तपाईँहरू अलिकता सिरियस हुनु होला, संवेदनशील हुनु होला होइन। लक्ष्य निर्धारण र योजना भनेको के हो, आफ्नो चाहिँ कर्तव्य र जिम्मेवारीको तपाईँले पहिचान गर्ने हो क्या। तपाईँको कर्तव्य के हो होइन, जिम्मेवारी के हो। तपाईँ कुनै कसैको छोरा हुनुभएको छ, कसैको श्रीमान, कसैको श्रीमती हुनुभएको छ भने तपाईँको कर्तव्य र जिम्मेवारी के हो त्यो सोध्नुहोस् क्या होइन। अरूलाई मात्रै यसरी नहेर्नुहोस् होइन, अरूको निन्दा र चासो मात्रै नगर्नुहोस् होइन, आफूलाई हेर्नुहोस्। त्यो गर्ने बित्तिकै तपाईँले कर्तव्य र जिम्मेवारी तपाईँले पत्ता लगाउने बित्तिकै यसो लक्ष्य निर्धारण होइन र योजना, यो सबै कुराहरू आउँछ क्या। कर्तव्य र जिम्मेवारी चाहिँ सम्झिनु भनेको नै के हो, सकारात्मक सोच, सकारात्मक व्यवहार हो क्या हो। त्यो सकारात्मक उसले चाहिँ तपाईँलाई सबै कुराहरू आउँछ। समय व्यवस्थापन गर्ने, समय एकदमै के हो आफ्नै किसिमले चाहिँ चलिरहेको हुन्छ होइन। यो समय व्यवस्थापन गर्ने भनेको यो आफैले आफैलाई व्यवस्थापन गर्ने हो। केमा व्यवस्थित गर्ने, हाम्रो चाहिँ क्रियाकलापहरू, सोचहरू होइन, व्यवहारहरू, हामी जे काम गर्छौँ नि बिहान उठेदेखि नसुतुन्जेलसम्म त्यो आफूले व्यवस्थित गर्ने हो। त्यो भनेको के हो, आफैले आफैलाई व्यवस्थापित गर्ने, आफ्ना क्रियाकलापहरू, व्यवहारहरू। अनि यसले गर्दाखेरि पनि के हुन्छ, हामीलाई चाहिँ तनाव कम हुन्छ। यो समय व्यवस्थापन पनि तनाव व्यवस्थापनका अचुक अस्त्र हो। राम्रो सञ्चार सिप र सामाजिक बन्ने, आफूलाई मात्र नहेर्ने होइन, कम्युनिकेसन गर्ने, मान्छेसँग के बोल्ने, कसरी बोल्ने होइन, थोरै ठिक्क बोल्ने होइन, चाहिने जतिमा धेरै कुराहरू नबोल्ने होइन, आफूलाई मात्र नहेर्ने, अरूलाई पनि हेर्ने होइन। आफूलाई चाहिँ जे कुराले चाहिँ चित्त दुख्छ, तनाव हुन्छ, अरूलाई पनि त्यही कुराले चाहिँ हुनसक्छ भनेर चाहिँ विचार गर्ने। अर्को केही नयाँ सिक्ने चाहना राख्ने जीवनमा। जीवन त सिक्नै पर्छ हो। सिकाइले चाहिँ हाम्रो जीवनलाई के गर्छ, समृद्ध बनाउँछ। सिकाइले हामीलाई चाहिँ नयाँ नयाँ विचारहरू आउँछ, त्यो विचारहरूले चाहिँ सिर्जना गर्छ हो। त्यो सिर्जनाले हाम्रो जीवनलाई के गर्छ, सुखी र समृद्ध बनाउँछ। सिक्नुहोस् होइन, जीवनमा सिक्न पर्ने, पैसा कमाउने, सुखी हुने होइन, धेरै कुराहरू छन्, सिक्नुहोस्। अहिले इन्फर्मेसन टेक्नोलोजीको कुराहरू छ होइन, टिभी छ, युट्युब छ, मान्छेहरूले कामहरू गरिरहेको हुन्छ, धेरै कुरा छ सिक्ने, सिक्ने प्लेटफर्महरू धेरै छन् अहिले होइन। सिक्नुहोस्, यो ज्ञान आर्जन गऱ्यो भने काम लाग्छ। ल, तपाईँले आर्जन गरेको ज्ञान कसैलाई पनि बाँड्न पर्दैन भन्छ कि होइन। अरू धन सम्पत्ति तपाईँले जति कमाउनु भएको छ त्यो सबैमा चाहिँ कानुनी हिसाबले व्यवहारिक रूपले पनि अरूमा अंश लाग्छ हो, तर ज्ञान मात्रै हो क्या, तपाईँले अंश कसैलाई चाहिँ दिन पनि नपर्ने। सम्पत्ति सबै सक्यो भने पनि तपाईँसँग ज्ञान छ, सिप छ भने तपाईँले आफ्नो जीवनलाई चाहिँ सुखी र समृद्ध बनाउन सक्नुहुन्छ है त। सिप हुन्छ नि, तपाईँले चाहिँ केही काम गर्न सक्नुहुन्छ, केही बनाउनुहुन्छ, त्यसलाई बिक्री गरेर केही पैसा आर्जन गर्नुहुन्छ, सबै भएन। के होला हेर्नु तपाईँको यो यस्तो मान्छेहरू पनि हुन्छ दुनियाँमा। कामको प्राथमिकता निर्धारण गर्ने, काम धेरै हुन्छ होइन, काम गर्न नजानेर पनि हामीलाई तनाव भइरहेको हुन्छ, समय पुगिरहेको छैन होइन। तपाईँले घरमा, अफिसमा, कार्यालयमा गर्न पनि जति पनि काम छ होइन, कामको प्राथमिकता निर्धारण गर्ने होइन, कामको सूची बनाउने पहिला होइन, के के छ दिनभरि काम गर्ने, ती काममध्येमा महत्त्वपूर्ण कामहरू के छ, ती महत्त्वपूर्ण काममा पनि जरुरी काम के छ, सबभन्दा पहिला के गर्नु पर्यो, महत्त्वपूर्ण र अति जरुरी काम पहिला गर्नु पर्छ होइन। अब कम महत्त्वपूर्ण र जरुरी काम दोस्रो नम्बरमा होइन, कम महत्त्वपूर्ण कम जरुरी तेस्रो नम्बरमा र होइन महत्त्व नभएका र जरुरी नभएका कामहरू चाहिँ अन्तिममा गरे पनि हुन्छ होइन। यो कामलाई चाहिँ छुट्याएर गर्न सक्यो भने तपाईँलाई चाहिँ तनाव काम कम हुन्छ होइन, तपाईँलाई स्वस्थ रहन सक्नुहुन्छ होइन। यो एकदमै महत्त्वपूर्ण कुरा हो होइन। जहिले पनि होइन, यो अहिले नयाँ व्यवस्थापकहरूले के गर्छ होइन, तपाईँले आफूले सम्झेका कुराहरू चाहिँ लेख्दै जानुपर्छ। लेख्नु भनेको के हो, त्यो एउटा आफैमा चाहिँ योजना बनाउनु हो हैन। योजना बनाएपछि के हो, तपाईँलाई काम गर्ने आइडिया पनि त्यहीँ आउँछ, विचारहरू पनि आउँछ हैन। अनि तपाईँको तनाव बिस्तारै कम हुँदै जान्छ। अझ राम्रो योजना बनाउनु भयो, लेख्नु भनेको त आदि काम चाहिँ यसै समाप्त हुनु थियो। अहिले नयाँ व्यवस्थापनमा के भन्छ, plan your work and work on your plan, र good plan is half done. सुन्नु भएको छ? Plan your work and work on your plan, good plan is half done है, सम्झिनु होला। सामूहिक भावना होइन, कहिले कहिले एक्लै गर्न सकिँदैन, घर परिवारको सदस्य सबै मिलेर चाहिँ गर्नुपर्छ। जस्तो काम गर्ने बेला मात्र मिलेर भएन क्या, अन्य खाने बेलामा सबै कुरामा मिल्न पऱ्यो क्या, विचारहरू मिल्न पऱ्यो। त्यसको लागि ल हेर्नु त कति यो टिम स्पिरिट भन्छ, त्यो चाहिँ हुनैपर्छ। उद्योग धन्दा कल कारखाना काम गर्दाखेरि पनि होइन, आफूलाई मात्र नहेरेर दायाँ बायाँलाई पनि हेर्ने, त्यो गर्नु अलिकता। स्वास्थ्यको ख्याल गर्ने, कामबाट कहिलेकाहीँ छुट्टी लिने, काम गरे गरे गरेर पनि हुँदैन। आर्थिक योजनाहरू बनाउने, कहाँ खर्च गर्ने, कसरी कमाउने, कहाँ राख्ने हो, कसरी परिचालन गर्ने, सेयर किन्ने हो कि, एकदमै महत्त्वपूर्ण हो है। पछिल्लो चरणमा यो आर्थिक कारणले गर्दाखेरि एउटा मान्छेलाई चाहिँ तनाव भइरहेछ। यो फिस्कल प्लानिङ चाहिँ तपाईँले गर्नुपर्छ, खर्च कहाँ कहाँ कसरी कसरी खर्च गर्ने, महिनामा हप्तामा होइन कति रुपियाँ खर्च गर्ने, त्यो चाहिँ के हुनु पऱ्यो भन्दाखेरि तपाईँको आफ्नो आय त यकिन हुनु पऱ्यो। महिनामा तपाईँको कति आम्दानी हुन्छ भने त्यसको कति खर्च गर्ने, अनि त्यसरी चाहिँ बजेट बाँडफाँड गर्ने, त्यसले गर्दाखेरि तनाव कम हुन्छ। अर्को सञ्चार र प्रविधिसँग अपडेट हुने, अहिले दुनियाँ सबै कुरो चाहिँ आएको छ होइन। सञ्चारमा प्रविधिमा के के भइरहेछ, कम्प्युटरमा के के एपहरू आइरहेछ, विज्ञान जगतमा प्रविधिमा के के आइरहेको छ होइन, नयाँ नयाँ कुराहरू के सिर्जना भएको छ त हुँदै जाने, त्यसले गर्दाखेरि पनि तनाव कम हुन्छ, काम सही हुन्छ। अर्को खुसी हुने प्रयास गर्ने होइन, अरूले तपाईँलाई खुसी बनाएर हुँदैन, खुसी भनेको त आफै हुने हो, अघि नै भनिसकेँ मैले होइन। खुसी हुने प्रयास गर्नुहोस्। कोही मान्छेलाई चाहिँ जति सहयोग गरे पनि होइन खुसी नै हुँदैन नि, देख्नुभयो होला समाजमा है, कहिले खुसी हुँदैन भनेको त भनेपछि त यो खुसी चाहिँ के रहेछ भने आफै हुने रहेछ नि त हो। कोही मान्छे केही नगरी आफै खुसी भएको छ, तर तपाईँलाई चाहिँ जति दियो जति उ गर्यो खुसी नै हुँदैन हो। अहिलेसम्म हजुरहरूले तनाव व्यवस्थापनका रणनीतिहरू सिक्दै हुनुहुन्छ र अहिलेसम्म कस्तो लाग्यो मेरो प्रस्तुतिकरण, मन पऱ्यो भने लाइक कमेन्ट र सेयर समेत गरिदिनु होला। हार्दिक अनुरोध गर्दै म बाँकी प्रस्तुतिकरणलाई अगाडि बढाउँछु। उत्पादनशील सिप विकास गर्नुहोस्। मैले अघि नै भने होइन, दुनियाँमा अहिले धेरै सिपहरू सिक्न पाइन्छ होइन। सामान्य मान्छेले पनि आफूले सिप सिकेर काम गरेर कति आम्दानी गरेर कति सुखी भइसक्यो। वर्तमानमा बाँच्नुहोस्, अर्काको नहेर्नुहोस् होइन, एकदम आफ्नो क्षमता पहिला आफूले आफूलाई चाहिँ पहिचान गर्नुहोस्। तपाईँको एउटा चाहिँ सामर्थ्य के हो, अर्को चाहिँ कमजोरी के हो, know your strength and weakness भन्छ, त्यो चाहिँ तपाईँले पहिचान गर्नुहोस्। त्यसपछि मात्र तपाईँको जीवन चाहिँ सहज हुन्छ होइन। अनि केही काम गर्दाखेरि पनि सजिलो हुन्छ। अर्कालाई चाहिँ नहेर्नु होइन, अरूले यस्तो गरेर उस्तो गरेर भनेर त्यसको पछि नहाल्नु, तपाईँले गर्न सक्नुहुन्न। अक्सर ठुलो स्वरमा हाँस्ने गर्नुपर्छ अरे। मैले अघि नै पनि भने स्वास्थ्यको कारणले धेरै मान्छेहरूलाई चाहिँ तनाव हुन्छ, त्यसकारण स्वस्थ रहने एउटा उपाय चाहिँ हाँस्ने हो क्या। सधैँ अर्काले हँसाएर हुन्छ त हुँदैन। हजुरहरूलाई थाहै होला होइन, कोही ठाउँमा कस्तो राम्रो राम्रो जोक भनिरहेको हुन्छ, कोही मान्छे हाँस्दै हाँस्दैन हो। It means होइन त्यो मान्छेसँग चाहिँ धेरै तनाव छ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो नि त। त्यस कारण हाँस्ने गर्नुहोस् क्या, यो एकदमै राम्रो उपाय हो क्या। बेला बेला हाँस्ने गर्ने, हाँस्न आए पनि हाँस्ने गर्नुहोस् क्या, यसले गर्दा फेरि हाँस्न मन लाग्छ। तपाईँ अहिले मजाले हाँस्नुभयो नि एक मिनट, अनि आधा घन्टापछि सम्झिनुहुन्छ म त्यो आधा घन्टा अगाडि मैले किन हाँसेँ होला भनेर तपाईँ हाँस्नुहुन्छ कि, भनेपछि तपाईँ हँसिलो हुनुभयो, त्यो तनाव यसै कम भएन। कुरो बुझ्नुभयो? तपाईँ अहिले हाँस्न आयो भने पनि हाँस्नुहोस् एक मिनट हो, अनि आधा घन्टापछि अनि तपाईँले के सोध्नुहुन्छ भन्दाखेरि मैले आधा घन्टा अगाडि म किन हाँसेँ होला भनेर तपाईँ हाँस्नुहुन्छ कि आफै। भनेपछि त होइन यो क्रम त होइन निरन्तर चलिरहन्छ नि, त्यसकारण त हँसिलो भयो नि त, खुसी भएन।
स्ट्रेस त यसै कम भयो। अर्को खेल र मनोरञ्जनको लागि समय दिनुहोस् होइन। हामी कहिले मनोरञ्जनमा जान्ने, काम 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 होइन, मिलाएर फेरि बढी समय चाहिँ दिने होइन। फेरि निराशाबाट टाढै हुनुहोस् होइन। एक दिन चाहिँ सफल भइन्छ, के भइहाल्ला, के पास भइहाल्ला, के व्यापार होला र के कमाइ होला होइन। यस्तो निराशावादी सोच नगर्नुहोस्। यस्तो निराशावादी सोचले चाहिँ तपाईँमा चाहिँ तनाव होइन बढ्छ। यो तनावले चाहिँ तपाईँलाई के शिथिल बनाउँछ, तपाईँ काम गर्न सक्नुहुन्न होइन, दिमागले निर्णय गर्न सक्दैन हो। अघि नै मैले भनिसकेँ, your behaviour is guided by your thought भन्छ। यो तनाव भनेको यो दिमागमा हुने कुरा हो। दिमागमा भए पनि यसले चाहिँ सारा शरीरलाई चाहिँ शिथिल बनाउँछ। काम गर्ने शरीरले हो, तपाईँ काम गर्न सक्नु हुँदैन। काम गर्न नसक्ने बित्तिकै के हुन्छ, तपाईँलाई धेरै समस्याहरू आउँछ। त्यसकारण यो तनाव लिन हुँदैन र कसैले दियो भने पनि तनाव नलिने हो। यसलाई चाहिँ सकारात्मक रूपमा लिनु होला। यो तनाव केही नै होइन क्या, तनाव त लिन नै हुँदैन क्या, यो बेकारका कुरा हो होइन। त्यसकारण हजुरहरूको भावी जिन्दगी चाहिँ एकदम सुखमय हुनुहोस् होइन। र त्यसमा चाहिँ अरूको तनावमा पनि हामीले सहयोग गर्नुपर्ने हुन्छ। आफ्नो छर छिमेक घर परिवारका सदस्य कसरी सहयोग गर्ने भन्दाखेरि अरू व्यक्तिलाई प्रोत्साहित गर्नुहोस्। कोही मान्छे तनावमा छ भने यस्तो ए यो भइहाल्छ नि, के तनाव ल्याएको भन्ने किसिमको गर्नु, धेरै सिकाउन नि हुँदैन है फेरि है। एकदम भावनाहरू बुझ्नुहोस्, के कारणले चाहिँ तनावमा आएर छ उसको भाव है, इमोसनहरू बुझ्नु पर्यो। म पनि तँ जस्तै हो भन्नु सम्झिरहनु भएको छ है। अर्को चाहिँ तनावको कारण पहिचान गर्नु, के कारणले उसलाई तनाव आयो। अर्को दबाब नदिने, मन डाइभर्ट गर्ने, धेरै सल्लाह पनि दिनु हुँदैन। के हो त खुसी? खुसी पाउन भनेर काम गरियो भने तपाईँले चाहेको खुसी कहिल्यै नआउन सक्छ, यसले झन् तनाव बढ्छ। र खुसीका साथ काम गर्नुभयो भने कहिले तनाव हुँदैन, सधैँ खुसी हुनुहुनेछ। र खुसी कसैले बनाउने भने खुसी भनेको त आफै हुने हो। मान्छे बेखुसी हुनु भनेको के हो? तनाव बढ्नु हो। त्यसकारण सधैँ खुसी हुने प्रयास गर्नुहोला। ल, अहिलेसम्म हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर समेत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र मेरो युट्युब च्यानल नलेज हबलाई अहिलेसम्म सब्सक्राइब नगर्नुभएको भने सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र फेरि फेरि पनि अरू भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई यहाँबाट चाहिँ बिदा लिन्छु। धन्यवाद, नमस्ते, जय नेपाल।